नमस्कार। सर्वप्रथम हजुरहरूलाई स्वागत गर्दैमा आज हामी नेपाली धेरै जसोलाई मनपर्ने अनि विवाह व्रतबन्ध लगायत पूजा चाडबाडहरूमा चाहिने सेलरोटी बनाउने तरिका हजुरहरूलाई सेयर गर्न गइरहेको छु। सेलरोटी बनाउनको लागि जुनसुकै चामल प्रयोग गर्न सकिने भए पनि यहाँ मैले स्टार्च बढी हुने अनि लस्सादार हुने भएकोले टाइचिन चामललाई नै लिएकी छु। यहाँ मैले 1.5 किलो टाइचिन चामललाई भिजाएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार यसलाई बढाउन अनि घटाउन सक्नुहुन्छ। ती टाइचिन चामललाई रातभरि भिजाएर राख्नुपर्छ अनि बिहान पानीले सफा गरेपछि ग्राइन्डरमा चामल, घिउ, चिनी अनि थोरै पानी पनि राखेर मजाले ग्राइन्ड गरिदिनुपर्छ। यसो गर्दा पिठोमा घिउ चिनी राम्रोसँग मिक्स हुन जान्छ र हामीले यसलाई हातले मोलिरहनु पर्दैन। सबै चामललाई पालै पालो त्यसै गरी घिउ, चिनी र पानी राखेर ग्राइन्ड गर्दै जानुपर्छ। पिठो पिस्ने बेलामा धेरै बाक्लो बनाउनु हुँदैन र पातलो बनाउनु पनि हुँदैन भने धेरै खस्रो भयो भने पनि सेलको डोब बस्दैन अनि मसिनो भयो भने पनि सेलमा काँडा उम्रदैन। त्यसैले सबै कुराहरूलाई मिलाएर राम्रोसँग पिठो पिनिसकेपछि सबै पिठोलाई एकै ठाउँमा राखेर यसरी मिक्स गरिदिनुपर्छ अनि 2 घन्टा जति छोपेर राख्नुपर्छ। 2 घन्टा जति छोपेर राखेपछि पिठोलाई राम्रोसँग फेरि मिक्स गर्नुपर्छ र पिठोमा नै सेलको डोब बस्छ कि बस्दैन भनेर हेर्नुपर्छ। हाम्रो पिठो सेलको लागि राम्रो भइसकेको छ। अब मैले यसलाई पकाउनको लागि भाँडामा तेल बसाइसकेँ। तेल राम्रोसँग तात्यो कि तातेन भनेर हेर्नको लागि थोरै यसरी चेक गर्नुपर्छ। तेलमा राम्रोसँग धुवाँ आइसकेपछि भने हामीले यसलाई राख्न सक्छौँ। सेल बनाउने बेलामा घिउ, चिनी, पिठो अनि आगोको आवश्यक मात्रालाई मिलाउन जानियो भने सेल राम्रो र मिठो बन्छ अनि बनाउने मान्छेलाई पनि एकदमै जाँगर लाग्ने हुन्छ। सेल निकाल्नको लागि हात नपोल्ने भएको हुनाले मैले यहाँ बाँसको कप्टेरालाई प्रयोग गरेकी छु। हजुरहरूले पनि यस्तै वा अरू केही प्रयोग गर्न सक्नुहुन्छ। सेल बनाउनको लागि अलि बाक्लो तावा प्रयोग गर्नुपर्छ भने सेल हाल्ने भाँडा जुनसुकै प्रयोग गर्न सकिने भए पनि मैले चाहिँ यहाँ राइस कुकरको कपलाई प्रयोग गरेकी छु। यसै गरी सबै सेललाई पालै पालो राख्दै पकाउँदै जानुपर्छ। यसमा सेलको लागि आँच धेरै ठुलो चाहिन्छ। सेललाई राख्ने बित्तिकै निकाल्न मिल्ने भयो भने सेल नरम हुन जान्छ। यसरी सेल बनाउने बेलामा एउटा मात्र कुरा बिग्रियो भने पनि हाम्रो सेल राम्रो बन्दैन। यो रेसिपी हेरिसकेपछि हजुरहरूले पनि पिठोमा घिउ, चिनी, आगो अनि भाँडा सबैको सम्मिश्रण राम्रो गरेर मिठो सेल बनाउनुहुन्छ भन्ने आशा गर्दै केही जिज्ञासाहरू भए कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।